परमेश्वरमा विश्वास गरिदिए हुने रहेछ। आज परमेश्वरले सबैजना हो र अरको भरमा आएकोहरूलाई पनि हो मेरो सन्तान, तिमीले ममा विश्वास गर्यौ भने, यदि तिमीले ममा विश्वास गर्छौ भने मेरो सन्तान, तिम्रो जीवनमा सारा काया पलटेर आशिष दिनेवाला म तिम्रो परमेश्वर तिमीसँगै छु। मैले तिमीलाई आमाको गर्भमा रचेको, तिमीलाई मैले नसा नसा हड्डी हड्डी हरेक कुराहरू म खुद बनाएको हो मेरो सन्तान। तिमीलाई यस धरतीमा टेकाउने पनि मै हो। संसारका कुराहरूले तिम्रो ध्यानहरू भड्काएर जातमा राखिदिएको होला, धर्ममा राखिदिएको होला, तर मेरो सन्तान, मैले त तिमीलाई के त, म त तिम्रो के त हृदयमै बास गरेको छु। अब तिमी मतिर फर्क, अब तिमीले फेरि मेरो महिमाको खोजी गर। म तिम्रैसँग छु, म तिम्रै अङ्गमा छु, म तिम्रै सँगमा छु भनेर आज परमेश्वरले संसारका अरू मध्येबाट पनि अलग बनाएर हजुर हामीलाई यो परमेश्वरको यो स्वर्गको उच्च स्थानमा राख्नुभएको छ। त ईश्वरलाई धेरै धेरै धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त आफूले आफूले के सोच्नुहोस् त, भाग्यमानी सोच्नुहोस्। हामी जस्तो सौभाग्यमानी को छ होला र, होइन? आज यो असल संस्कार पाएका छौँ। सानो ठुलो हरेकलाई एकै रेस्पेक्ट गर्न सिकाउनु भएको यो असल संस्कार। पहिला पहिला सांसारिकमा त हुन्छ नि त, आफूभन्दा सानोलाई त तँ भन्दै नि हुन्छ, ए जे गर्दै नि हुन्छ, जे बोल्दै नि तिमी मभन्दा सानो हो नि, यो बोली आउँथ्यो नि त नाइ। तर आज परमेश्वरले त हजुर हामी सबैजनालाई
ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा। के भयो म्याम हजुर, बत्ती गयो कि हजुरको?
होइन, मेरो भइराखेको छ, आएको छैन।
बल्ल आयो, बल्ल आयो। त्यो मेरै गएको जस्तो छ नेट। हुन्छ, अगाडि बढ्नुहोस्।
ईश्वरलाई धेरै धेरै धन्यवाद। मेरोबाट कन्टिन्यू नै भइरहेको, सायद सर हजुरको नेट स्लो भइदियो होला। ईश्वरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। त आज परमेश्वरले सबैलाई बराबर दिनुभएको छ र संसारको नजरहरूले मात्र हो कि हामीलाई घटी र कमी देख्ने। हामीलाई त हाम्रो परमेश्वरले सब कुरा बराबर दिनुभएको छ। परमेश्वरले यो जात भन्नुभएको छैन, त्यो जात भन्नुभएको छैन, तिमी यो जातको हो है नआऊ भन्नुभएको छैन, तिमी यो धर्मको हो है नआऊ भन्नुभएको छैन। आज परमेश्वरले त हे मेरो सन्तानहरू, हे थाकेका र बोझले दबेकाहरू, म कहाँ आओ र उद्धार पाऊ भन्नुभएको छ। न हिन्दू भन्नुभएको छ, न मुस्लिम भन्नुभएको छ, न बौद्धिस्ट भन्नुभएको छ, न क्रिस्चियन भन्नुभएको छ। कसैलाई पनि हाम्रो परमेश्वरले भेदभाव गर्नुभएको छैन। हाम्रो परमेश्वरले त हिन्दू पनि आओ, क्रिस्चियन पनि आओ, बौद्धिस्ट पनि आओ, सबै आओ र म कहाँ आओ र उद्धार पाऊ भन्नुभएको छ। किनकि उद्धार चित्त गरेर नजर के गर्न दिनुहुने परमेश्वर त हामीसँग हुनुहुन्छ नि त। हाम्रो परमेश्वरले त कहिल्यै झर्को मार्नु हुँदैन। संसारमा नि कुनै कुनै कुराहरूमा हामीलाई यस्तो हुन्छ कि हाम्रो चाहिँ यहाँ यो कास्टको भइराखेको छ, यो कास्टले चाहिँ छुन हुँदैन है भनिदिएको हुन्छ कि। संसारमा हर कुराहरूको भेदभाव छ, तर हाम्रो परमेश्वरमा भेदभाव छैन। कसैले सोच्नु भएको छ, मतलब विचार गर्नुभएको छ, परमेश्वरको महिमा गरिराख्ने समयमा हामी सबैजना सबै जात जातिको एक ठाउँमा भएर परमेश्वरको महिमा गरिराखेको हुन्छौँ। कसैले तिमी यो जातको मलाई नछौ, तिमी यो जातको मलाई नछौ भनेको थाहा हुनुभयो हजुरहरूले? नाइ नि, परमेश्वरले त सबैलाई इक्वल गर्नुभएको छ। आज गुरुङलाई पनि काट्यो भने रगतै दिएको छ, त्यो पनि बराबर। अब हाम्रो सर हजुर तामाङ हुनुहुन्छ, सर हजुरलाई काटे पनि रगतै आउँछ, रातै आउँछ, होइन? जसलाई काटे पनि रगत रातै आउँछ, लो कास्ट हो, सबै कास्ट, यो लो हाई भन्ने त संसारको नजरमा हो, तर परमेश्वरले त हामी सबैलाई जसलाई काटे पनि रगत रातै हुन्छ। त बनावट पनि सबैलाई फेरि एकै नासको दिनुभएको छ। परमेश्वरले केही कुरामा भेदभाव गर्नुभएको छैन। राजु सर हजुरको आँखा जहाँ छ मेरो आँखा पनि त्यहीँ छ। राजु सर हजुरको नाक कहाँ छ मेरो नाक पनि त्यहीँ छ। राजु सर हजुरको मुख कहाँ छ मेरो मुख पनि त्यहीँ छ। राजु सर हजुरको हात कहाँ हुनुपर्छ मेरो हात पनि त्यहीँ छ। हर कुराहरू बस यति फरक छ कि राजु सर हजुर कि त एउटा पुरुष हुनुहुन्छ, म चाहिँ एउटा महिला, होइन? आज परमेश्वरले नर र नारी मात्र फरक गराउनु भएको छ कि परमेश्वरको नजरबाट। त ईश्वरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। त्यही भएर परमेश्वरले भजनमा पनि भन्नुभएको छ नि त, कोही हिन्दू कोही मुस्लिम कोही ईसाई हो, कोही हिन्दू कोही मुस्लिम कोही बौद्ध ईसाई, किन गर्छन् यिनकै नाउँमा आपसमा लडाई, किन गर्छन् उनकै नाउँमा आपसमा लडाई। यो संसारमा आखिर सत्य एउटै ईश्वर हो, यो संसारमा आखिर सत्य एउटै ईश्वर हो। यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको। यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। यो सृष्टि हाम्रो हो त, यो सृष्टि त परमेश्वरको हो। परमेश्वरले वचनै वचनको द्वारा बनाउनु भएको, हर कुराहरू परमेश्वरले बनाउनु भएको, हाम्रो परमेश्वरले रच्नु भएको यो जगत हो। आज हाम्रो परमेश्वरले त हर कुराहरू वचनै वचनको द्वारा बनाउनु भएको छ। जब यो सृष्टि यो जगत रच्दै गर्दसके घामलाई घाम हो भन्नुभयो, आजसम्म घाम टिकिराखेको छ। जुन हो भन्नुभयो, जुन पनि वचनैद्वारा बोल्नुभएको, घाम जुन यो संसार यो पहाड रुख खोला नाला सबै कुरा परमेश्वरले वचनको द्वारा बनाउनु भयो। र छैटौँ दिनमा उहाँले हर कुराहरू पर्फेक्ट देखिसकेपछि अब ठिक छ, अब मेरो सन्तानलाई चाहिँ बनाउनु पर्छ भनेपछि छैटौँ दिनमा उहाँले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो। हामीलाई हर कुराहरू परमेश्वरले पर्फेक्ट राखिदिनु भएको छ। जस्तै एउटा आमाको गर्भमा एउटा सन्तानलाई राखिराख्ने समयमा पनि हाम्रो परमेश्वरले के त जब बढ्दै जान्छ त्यो सन्तान बढ्दै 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 गएको हुन्छ त हाम्रो परमेश्वरले के गरिदिनुहुन्छ त त्यो आमाको छातीमा दुध हालिदिनु भएको हुन्छ। जब त्यो सन्तानले यो धरती टेकेको हुन्छ, जब त्यो सन्तानलाई धरती टेकाउनु भएको हुन्छ, दुधको व्यवस्था परमेश्वरले गरिदिनु भएको हुन्छ नि त होइन। हर कुराहरूको व्यवस्था पिताजी मिलाउनुहुन्छ। त्यति धेरै हाम्रो लागि सोच्ने हुने परमेश्वरले अब हाम्रो जीवनमा भएको अलिकति गडबडहरू, अब हाम्रो जीवनमा भएको अलिकति उल्झनहरू, अब हाम्रो जीवनमा भएको अलिअलि समस्या दुख बिमार यो हटाउनु हुँदैन र मसीमा हटिसक्यो। परमात्मा महान हुनुहुन्छ, धन्यवाद ईश्वर भइसक्यो। सही मुखको अङ्गीकार गर्नुहोस्। जब सही मुखको अङ्गीकार गर्नुहुन्छ सही प्रतिफल पाउनुहुन्छ, जब गलत मुखको अङ्गीकार गर्नुहुन्छ गलत पाउनुहुन्छ। जब हजुरहरूले हजुरको अगाडि समस्याले एकदमै ढकमक्क ढाकिराखेको छ, हेर्दाखेरि त कति टेन्सन लाग्दछ ईश्वर, हेर्दाबाट पनि किचकिच छ, उताबाट पनि किचकिच छ, भएने जस्तो भएको छैन, गनगन गर्ने हर कुराहरूबाट गनगन भइराखेको छ। तर त्यो टाइममा के गर्नुहोस् त, परमेश्वरमा लीन भइदिनुहोस्, ईश्वरलाई जिम्मा दिनुहोस्। पिता, संसारको मानिसहरूसँग मुख लडाएर म सक्दिनँ है, न्यायकर्ता परमेश्वर हजुर हुनुहुन्छ। पिता हजुरले जान्दा हुनुहुन्छ, हजुरले बुझ्दा हुनुहुन्छ यो हरेक पहाड जस्तो समस्यालाई कसरी मैदान गर्नुपर्छ परमेश्वर। म त हजुरमा आनन्द गर्ने हो, म त हजुरमा विश्वास गर्ने हो पिता। हरेक कुरा म त हजुरको स्वर्गको आनन्दको चौतारीमा रेस्ट गर्छु परमेश्वर। बाँकी गर्ने काम हजुरको, हजुरकै बलवान हातमा सुम्पिदिएको छु। जसरी गर्नुपर्छ गर्नुहोस्, कुन टाइममा गर्नु छ गर्नुहोस्, कहिले बढाउनु छ बढाउनुहोस्, स्वयं हजुरकै बलवान हातमा सुम्पिदिन्छु भनेर ढुक्कले ढुक्कले परमेश्वरमा सुम्पिदिनुहोस् र सही मुखको अङ्गीकार गरेर परमेश्वरको भइसक्यो, ठिक छ, ओके मेरो सन्तान, सबै तिम्रो लागि पर्फेक्ट मैले बनाइसकेको छु भन्ने परमात्मामा ढुक्कले विश्वास गरिदिनुहोस्। जब जहाँ ढुक्क त्यहाँ सुख परमेश्वरले गराइसक्नु भएको छ। आनन्द आनन्द गरिदिनुहोस्। संसारमा त धन सम्पत्ति दौलत जति फ्याँके पनि हामीले पाएका थियौँ, आफ्नो घर सर त्यागेर, घर धितो राखेर होइन, हर कुराहरू सम्पत्ति हर कुराहरू नाश भएर जाँदाखेरि पनि हामीले उद्धार पाएका थिएनौँ। लास्टमा गएर भनिदिएको हुन्थ्यो कि अब हामी सक्दैनौँ, क्षमा गर्नु होला, उपरवालाको भरोसा। उनीहरूले पनि लास्टमा त उपरवालाकै दिने रहेछ नि त, ईश्वरलाई नै जिम्मा दिने रहेछ नि त। पहिला नै ईश्वरलाई जिम्मा दिइदिए भएको त्यत्रो धेरै धन त सम्पत्ति त नाश हुने थिएन होला।
तर आज सबै कुरा सकिसकेपछि ल है अब उपरवालाको भरोसा छोडिदिनु भएको हुन्छ। तर हाम्रो परमेश्वरले भन्नुभएको छ कि मेरो सन्तान, संसारको धन सम्पत्ति नाश हुनुभन्दा अगाडि नै मसित आऊ मेरो सन्तान, तिम्रो लागि उद्धार, तिम्रो लागि सुधार म गर्छु तिम्रो लागि, किनकि तिमीलाई मैले बनाएको। एउटा घर बनाएको छ, घरको एउटा चुकुल बिग्रियो भने त हामी त्यो घरलाई ए अब यो घर कामको न काजको छैन, काम न काजको हो, अवधि छैन भन्न त हामीले छोडिदिन्नौँ नि त। घर बनाउने मान्छेलाई लिएर आएर एउटा त्यो घरको चुकुललाई फेरि बनाउँथे, घर बनाउने मान्छे आएर त्यो चुकुललाई फेरि दिएपछि फेरि नयाँ भएको हुन्छ नि त। त्यस्तै गरेर हाम्रो जीवनमा पनि थोरै थोरै केही कुराहरू गडबड भइराखेको छ भने पिता हजुरले बनाउनु भएको हजुर जान्दा हुनुहुन्छ, यो शरीरमा कुन चाहिँ कुराहरू गडबड भइरहेको छ, यो हजुरले दिनुभएको यो सृष्टिमा हजुरको दृष्टि कहीँ लुकेको छैन। मेरो जीवनमा कुन चाहिँ कुराहरूले गडबड ल्याउन खोजेको छ परमेश्वर हजुरले हटाउनुहोस्। ढुक्क ढुक्क सर्लक्क पितामा सुम्पिदिनुहोस्, शङ्का कहिल्यै नगर्नुहोस्। पिताजीमा शङ्का गर्न थाल्नुहुन्छ नि तब पाएको पनि गुमाउनुहुन्छ। मागेको त हो, पितासँग मागेको छु होला र खोइ त नि हिजो मागेको भएन, आज मागेको भएन, एक महिना भइसक्यो, 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, भएन त, खोइ त परमेश्वर। जब गन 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 गर्न लाग्नुहुन्छ परमात्माले हजुरहरूले पाएको पनि गुमाउनुहुन्छ। पिता आज भए पनि हजुरको द्वारा, भोलि भए पनि हजुरको द्वारा, 1 महिना 2 महिना 1 वर्षमा भए पनि हजुरको द्वारा परमेश्वर हजुरले गर्नुहोस् भन्ने नि त भर्खरको भर्खर कार्य प्रकट हजुरको आँखा अगाडि परमेश्वरले गरेर देखाउनुहुन्छ। त ईश्वरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। समयले धेरै नेको काटिसकेको छ, त ईश्वरलाई अनगिन्ती धन्यवाद। परमेश्वरको जीवित अनि क्रियाशील वचन त जति बोले पनि बोल्न मन लाग्छ, जति बोले पनि थाक्दै थाक्दैन। ईश्वरलाई जति धन्यवाद दिए पनि पिता अझै हजुरलाई धन्यवाद दिन पाए पनि हुन्थ्यो नि, परमेश्वर अझै धेरै हजुरको वचन बोल्न पाए पनि हुन्थ्यो नि। त्यो मन परमेश्वरले हालिदिनु भएको छ आज। त ईश्वरलाई धेरै धेरै धन्यवाद। गुरु मसीह येशूको नाममा हामी संसारमा छौँ, समय पाबन्दीको कारणले पनि चल्नुपर्ने हुन्छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। यिनै वचन शिक्षाको द्वारा सम्पूर्णको घर घरमा परमेश्वरको वास र दुष्ट शैतानको नाश भइसकेको छ। खुसियाली, सुख, शान्ति, समृद्धिले परमेश्वरले ओतप्रोत बनाइदिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, परमेश्वरसँग विश्वास गर्नुहोस्। पिताजी स्वयं भन्नुभएको छ कि मेरो सन्तान, रायाको दाना जति मात्र तिमीले ममा विश्वास गर्यौ भने पनि पहाड जस्तो समस्यालाई मैदान गराइदिन्छु भन्नुभएको छ। ढुक्क भइदिनुहोस्, परमेश्वरलाई चट्ट छोडिदिनुहोस्, आफू रेस्टमा बस्नुहोस्। हजुरको अगाडि 1000% कार्य प्रकट परमेश्वरले गरेर देखाइसक्नुभयो। प्र्याक्टिकल खुद गरेर हेर्नुहोस्। त ईश्वरलाई धेरै धेरै धन्यवाद गुरु मसीह येशूको नाममा। र यति उत्साहित महिमा सञ्चालन गरेर बसिराख्नु भएको छ आदरणीय अग्रज हुनुहुन्छ हाम्रो राजु सर, हजुरलाई पनि म फेरि पनि शिर झुकाई सुसम्मान नम्र नमन व्यक्त गर्न चाहन्छु। आज एउटा प्रमुखको पदमा भएर पनि परमेश्वरले राख्नु भएको यति उच्च स्थानको पद परमेश्वरले दिनु, फिजिकल्ली डिजिटल्ली महिमा यति मजाले अघि आफ्नो ड्युटीको समयलाई पनि राखेर फेरि सबैजनालाई उत्साहित गरेर फेरि फिजिकल्ली महिमा पनि गरेर आज यस्तो मजाले अघि बढिराख्नु भएको छ सर। हजुरलाई म शिर झुकाई सुसम्मान नम्र नमन व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा हजुरहरूको साथ सपोर्ट बिना त हामी यो स्थानमा आउनै सक्दैनौँ। हामी मात्र बोलेर हुँदैन, सुनिदिने पनि चाहियो नि त। त्यही भएर परमेश्वरले हजुर हामी सबैलाई एउटा यति राम्रो परिवार बनाएर राख्नु भएको छ। ईश्वरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। जहाँ राम्रो जति मतलब राम्रो जति सबै हाम्रो, आज सबै राम्रो राम्रोलाई हाम्रो भनेर परमेश्वरले राखिदिनु भएको छ। त ईश्वरलाई धेरै धेरै धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र आज यो यति पवित्र महिमामा आएर बोल्ने मौका दिनुभयो हाम्रो सर हजुरलाई म फेरि पनि शिर झुकाई सम्मान नम्र नमन व्यक्त गर्दै हजुरहरूबाट फेरि फेरि आएर यसरी नै बोल्ने पक्क बाचाका साथ आज चाहिँ म पनि हजुरहरूबाट ओझेल पर्न चाहन्छु। त ईश्वरलाई धेरै धेरै धन्यवाद गर्छु गुरु मसीहमा।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। जगतको मालिक पिता परमात्मा परमेश्वर पिताले दिनुभएका यो बिउ बिजन, परमेश्वर पिताको वचन एउटा बिउ हो होइन, एउटा बिउ हो जसले कलेक्सन गर्छ, जसले हृदयमा राख्छ, जसले आफ्नो आत्मिकताको खेतको लागि सङ्गठन गर्छ, सङ्घाल्छ, त उसको घरमा के त सधैँभरि वृद्धि हुन्छ, बिउको वृद्धि हुन्छ। त्यसकारण कसले कति लिनुभयो त्यो म जान्दिनँ, तर परमेश्वर पिताप्रति यो आशा गर्दछु कि मैले जति लिएँ हजुरहरूले त्योभन्दा पनि व्रत लिनु पाइयोस् र व्रत लिनु सक्ने होस् भन्ने अपेक्षा गर्दछु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज परमेश्वर पिताले उठाउनु भएको छ र त यस ठाउँमा यसरी काम गर्नु मन लाग्छ।
हैन, उठाउनु भएको छ र त परमेश्वर पिताको काम गरिरहेका छौँ। हिजो त दलदलमा परेको थियौँ, अभावमा, पीरमा, चिन्तामा, शोकमा, रोगमा, हरेक क्षेत्रमा लडिरहेको थियो, हरेक क्षेत्रमा तन्किरहेको थियो, शैतानद्वारा तन्काइरहेको थियो। आज परमेश्वर पिताले टपक्क टिप्नु भएर आज विदेशको ठाउँमा चम्काइराख्नु भएको छ। यो पिताको कार्य, यो पिताको योजना, त्यस कारणले नै पिताको महिमा परमात्मा परमेश्वर पिता हजुरको थ्रु, हजुरको माध्यम भएर बढाउन पाम, हजुरको साथमा रहेर सधैँभरि गर्न पाम। म जस्तै दलदल र अभावमा परेकाहरूलाई यो सुमार्गहरू देखाउन पाम भन्ने अपेक्षा गरिरहेको छु। त परमेश्वर पिताले साथ र सपोर्ट दिइरहनु भएको छ। त जबसम्म पृथ्वीमा रहन्छु, जबसम्म यो शरीरमा रहिरहन्छ म आत्मा, त परमेश्वर पिताको काम चाहिँ सधैँभरि गरि नै राख्छु। जब शरीर र आत्मा छुटेपछि हाम्रो पनि केही लाग्दैन। जहाँ परमेश्वर पिताको स्थानमा पुग्छौँ त्यस ठाउँमा त अवश्य पनि महिमा हुनेछ, तर यो संसारमा रहेर महिमा गर्ने चाहिँ त्यो दिनसम्म छोड्ने छैन। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा। परमात्मा परमेश्वर पिता महान हुनुहुन्छ। कुनै पनि पक्षपात नगर्ने पिता परमेश्वर हामीले पाएका छौँ। कुनै पनि पक्षपातमा नराख्ने परमेश्वर, लाज र शर्ममा नराख्ने परमेश्वर पिता हामीले पाएका छौँ। त्यस कारणले परमेश्वर पिताको कार्य गर्न मन लाग्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। म आफ्नो चर्को स्वरले परमपितालाई पुकार्छु र उहाँ आफ्नो पवित्र पर्वतबाट जवाब दिनुहुनेछ भन्नुहुन्छ वचनद्वारा परमेश्वर पिता। अनि हामीले बोलेका र हामीले पुकारेका, हामीले मागेका, हामीले खोजेका उहाँले प्रत्यक्ष चाहिँ नि पवित्र पर्वतबाट हामीले जवाब दिनुहुँदो रहेछ। आज तपाईँ हामी लाज र शर्ममा हिजोको दिनमा थियो पिता यो भयो, आजको दिनमा छ त कोही लाजमा परेको छ, कोही शर्ममा परेको छ, कोही शैतानका आत्मा बोकेर आएका हुन्छन् खुट्टा तान्नको लागि। यो पनि पिताप्रति नै समर्पित गर्यो भने केही क्षणको लागि हुँदो रहेछ त्यो पनि, त एकै क्षणमा त्यसको पनि महिमा हामीले तुरुन्तै देख्न पाउँदो रहेछ। परमेश्वर पिताको राज्यमा यो हुँदो रहेछ। त्यसकारण हामी धैर्य गर्न आवश्यकता छ, नम्रता हुनुपर्ने आवश्यकता रहेछ। धेरै पाइयो, धेरै सिकियो, हरेकको मुख भएर खाइयो र सिकियो, आज देख्न पाइएको छ। पिताले लेखेका वचन, बोलेका वचन सबै आँखो अगाडि देख्न पाएको छ। अब उहाँको काम नगर्ने त, म जस्तै अब दलदलमा नहोलान् त, हिजोको दिनमा त्यो अभाव र पीर र चिन्तामा परेकाहरूलाई नउठाउने त। त्यस कारणले नै परमेश्वर पितालाई नै अगाडि राखेर हामी अगाडि बढिरहेका छौँ। साथ दिन्छु मेरो बच्चा, त आँट म पुर्याउँछु भन्नुभएको छ। परमेश्वर पिताले सधैँभरि पुर्याइरहनु हुनेछ, सधैँभरि गरिरहनेछौँ र सधैँभरि अगाडि बढिरहनेछौँ। माग्न पनि हामीले परमेश्वर पितासँग यही नै मागिरहेका छौँ कि पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म हजुरको कार्य भएको हेर्न पाऊँ पिता, त मद्वारा धेरै राज्य बढाउन पाऊँ। यही नै हो माग्ने। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज विश्वासी भएर पनि अधिकांश विश्वासीले माग्न जानेको छैन, त्यस कारणले पछाडि परिरहेका छौँ। 8 वर्ष, 10 वर्ष, 12 वर्ष भइसकेको विश्वासीहरू पछाडि परिरहनु भएको छ। किनभने तरिका नभएर, माग्ने तरिका नभएर, मेरो परिवार यस्तो भएको छ, बिग्रेको छ, सम्हालिदिनुहोस्, मेरो श्रीमान बिग्रेको छ, सपारिदिनुहोस्, मेरो श्रीमती बिग्रेको छ, सपारिदिनुहोस्, मेरो घरमा आशिष उन्नति प्रगतिले ओतप्रोत बनाउनुहोस्। हामी यो तरिकाले मागिरहेका हुन्छौँ। अरे हामी परमेश्वर पिताको साथमा छौँ, परमेश्वर पिता हाम्रो पासमा हुनुहुन्छ अनि हामीले आफ्नो बारेमा माग्नै पर्दैन। त सबै देख्नेवाला परमेश्वर पिता हुनुहुन्छ। तपाईँको टाउको दुखिरहेको छ, पिता यहाँनिर बस्नु भएको छ हृदयमा, यहाँ बस्ने पिताले यहाँ देख्नु भएको छैन र दुखेको प्रत्यक्ष देख्नु भएको छ। तपाईँ हाम्रो आफ्नो वेदना, आफ्नो समस्या, आफ्नो दुःख त पोख्नै पर्दैन पितालाई। हामीले माग्ने भनेको त अरूको निमित्त, पहिलो राज्यको निमित्त माग्ने हो। राज्य माग्ने, आत्मिकताको खेत माग्ने र त्यस पछाडि सबै दिन दुखीलाई समेटेर माग्यो भने हाम्रो समस्या परमेश्वर पिताको त एकदम आशिष बढाएर, तिब्राएर, चौराएर परमेश्वर पिताले दिनुहुन्छ। आज यो तरिका पनि हामीले सिक्नुपर्छ।
जसले मलाई मेरो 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 भन्नेहरू आज रित्तिएको देखेका छौँ हामीले। त्यही भएर त्यो मेरो भन्ने कुरा केही पनि हुँदैन, सबै परमेश्वर पिताको हो र मलाई भन्ने कुरा पनि केही पनि हुँदैन, त सबै अरूलाई माग्न सक्नुपर्छ। परमेश्वर पिताले नि भन्नुभएको छ, तेरो किनमेलको लिस्ट मलाई नदेखा भन्नुभएको छ। भनेदेखि हामीले माग्नु भनेको त गनगन गरेको रहेछ नि, अब किन गनगन गर्ने त? सबै दिन दुखीको लागि मागौँ न, अरूको लागि माग्यो भने हामीलाई अलरेडी पाउँदो रहेछ भनेपछि हामीलाई आफ्नो लागि किन माग्नु पर्यो? त्यही भएर परमेश्वर पिताको भय मान्नु नै हाम्रो जित रहेछ, परमेश्वर पिताको भय मान्नु नै सर्वस्व रहेछ। परमेश्वर पितालाई नै सर्वस्व मानेर अगाडि बढ्न सक्यो भने जिन्दगी बहुमूल्य परमेश्वर पिताले बनाउनु हुँदो रहेछ। आज भएको छ र परमेश्वर पिताको गवाई र वचन पाएको छ।
जी, अस्सलाम वालेकुम।
त सधैँभरि परमेश्वर पिताको धार्मिकतामा अगाडि बढिराख्नुहोस्, त आफूलाई भन्दा अरूलाई धेरै मागेर अगाडि बढिराख्नुहोस्।
जी ब्रदर, पहुंच गए हैं? दे दिया आपने मोबाइल?
ईश्वरलाई धन्यवाद गर्छु। गुरुमा येशूको महान नाममा आज धेरै बढी भइसकेको छ।
मोबाइल।